Welcome back to my another video. So guys, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरौँ सबैजना सन्चै एकदम व्यस्त हुनुहुन्छ होला। र आज म आफ्नै रुमबाट एउटा भिडियो बनाउँदैछु। सो गाइस, कस्तो लाग्छ भिडियोलाई थोरै टाइम दिनु होला। आज मैले एउटा टिप्स लिएर आएको छु तपाईहरुको लागि। त्यो हो जो नयाँ युट्युबर बन्न चाहनुहुन्छ उहाँहरूको लागि एउटा मैले टिप्स ल्याएको छु, एउटा एप ल्याएको छु काइनमास्टर, जो एकदम सजिलो र सजालो छ र त्योलाई कसरी युज गर्ने भनेर म एकछिन तपाईँलाई सबै यो भिडियोमा देखाउँछु। र त्यसैले थोरै टाइम निकालेर यो भिडियोलाई हेरिदिनु होला and do like, comment, share and subscribe.
So guys, अब चाहिँ म ढिला नगरी तपाईहरुलाई मेरो भिडियो आज कसरी एडिट गर्छु त भन्ने बारेमा म तपाईलाई जानकारी दिँदैछु। सो तपाईलाई आज भिडियो कसरी एडिट गर्ने त युट्युबको लागि एन्ड भिडियोको लागि कुनै पनि भनेर, र म आज कसरी डिलिट गर्छु त म आफ्नो युट्युब भिडियोहरू, र म मेरो मोबाइलको स्क्रिनमा जाँदैछु र म आज यहाँ ओपन गर्दैछु मेरो काइनमास्टर। तपाईहरु पनि काइनमास्टरलाई ओपन गर्न सक्नुहुन्छ। यदि तपाईसँग काइनमास्टर छैन भने यो प्ले स्टोरमा गएर काइनमास्टर सर्च गरी सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र काइनमास्टरलाई इन्सर्ट गरेपछि ओपन गरेपछि यस्तो देखाउँछ, जो अलरेडी यहाँ मैले एडिट गरेका भिडियोहरू टन्नै देखाउँछ। र त्यसपछि यहाँनिर तीनवटा बक्स देखाउँछ, जो प्लस लेखेको बिचको बक्सलाई क्लिक गर्नुहोस् र त्यसपछि यहाँ तीनवटा साइजहरू देखाउँछ, 16.9, 9.16, then 1.1। So तपाईलाई कुन चाहिँ साइज मनपर्छ त्यसलाई चुज गर्नुहोला। मैले चुज गर्दैछु 16.9, त्यसमा क्लिक गर्छु र तपाई पनि क्लिक गर्न सक्नुहुन्छ तपाईको मन परेको आफ्नो साइज। एन्ड मिडियामा जानुहोस् र मिडियामा गएपछि तपाईले एउटा भिडियो क्लिक गर्नुपर्ने हुनेछ जो तपाईले अलरेडी सुट गरेको हुनुपर्नेछ। र मैले अलरेडी सुट गरेको एउटा भिडियो छ, यहाँ भिडियोलाई सुट गरेर म यहाँ क्लिक गर्दैछु। भिडियो क्लिक गरेपछि यहाँ लास्टमा ओके गर्न नबिर्सिनु होला गाइस। एन्ड तपाईँ यहाँ आइसकेपछि भिडियो यस्तो देखाउँछ, दायाँ बायाँ पनि सार्न सकिन्छ। र एडिटको कुरो गर्दा कहाँबाट एडिट गर्ने, जस्तै हामी सुरुबाट एडिट गरौँ। यहाँ डबल क्लिक गर्नुहोस् र कैँचीमा जानुहोस् र ट्रिम टु लेफ्ट गरिदिनुहोस् र राइट क्लिक गर्न छ भने यहाँबाट यसरी जानुहोस् र यहाँनिर गएर क्लिक गर्नुहोस् अनि सेम प्रोसेसमा गएर ट्रिम टु राइट गर्नुहोस्। भिडियो कट भइसकेको छ गाइस। अब तपाईँलाई मेन कुरो यहाँनिर बिचको भिडियो कसरी काट गर्ने त, धेरै धेरै मान्छेहरूलाई यसमा कन्फ्युज हुन्छ, बिचको कन्फ्युज पनि हुन्छ, गाह्रो पनि हुन्छ। र मैले यहाँबाट बिचको गरेँ, सेम प्रोसेसमा गएर स्प्लिट एट प्लेहेडमा गएर क्लिक गर्नुहोस्। जहाँ मैले क्लिक गरेको छु त्यसमा ध्यान दिएर सुन्नु होला गाइस। त्यसपछि दुई भागमा विभाजन हुन्छ यो भिडियो। तपाईँलाई अझै पनि यहाँनिर डाउट छ भने यहाँनिर पनि सेम प्रोसेसमा गएर सेम क्लिक गर्न सक्नुहुन्छ, तीन भागमा विभाजन हुन्छ भिडियो। एन्ड त्यसपछि तपाईँ आफूले कहाँनिर अब के गर्ने त, कहाँनिर कट गर्ने त्यो हिसाबले गर्न सक्नुहुन्छ। त्यसपछि अब भिडियोलाई गएर कसरी इफेक्ट हाल्ने त, सबभन्दा पहिले बिचको सेतो भागमा जानुहोस्, डबल क्लिक गर्नुहोस्, अनि यहाँ गएर ट्रान्सलेसन इफेक्ट भन्ने आउँछ। यहाँनिर गएर अलरेडी मसँग इफेक्टहरू डाउनलोड गरेको छु, अझै पनि अरू नयाँ नयाँ पनि इफेक्टहरू डाउनलोड गर्न सकिन्छ। त्यसको लागि म नेक्स्ट भिडियो पक्कै पनि बनाउनेछु गाइस। यो भिडियो लाइक र कमेन्ट सेयर सब्सक्राइब गर्नुभयो भने र केही कमेन्ट आयो भने अवश्य गराउनेछु। र यहाँ रहेको छ यस्तो किसिमको, तपाईँलाई यो मनपर्छ, यो मनपर्छ, कुन चाहिँ मनपर्छ त, जुन चाहिँ मनपर्छ तपाईँले चुज गर्न सक्नुहुनेछ र लास्टमा ओके गर्न नबिर्सिनु होला। त्यही किसिमको स्टाइलिस भिडियो त्यहाँनिर आउनेछ। एन्ड यहाँनिर लेयरमा जानुहोस्, इफेक्ट छ, मिडिया छ, ओभरले छ, ट्याक्स छ एन्ड ड्र छ। ड्रमा गएर तपाईँले यसरी गएर तपाईँले आफ्नो किसिमको ड्र गर्न सक्नुहुन्छ। मन परेन भने यहाँ गएर डिलिट पनि गर्न सक्नुहुन्छ। फेरि लेयरमा जानुहोस्, यहाँ ट्याक्स छ, ट्याक्सको बारेमा केही भन्छु, एकदम इम्पोर्टेन्ट छ यो ट्याक्स पनि, एकदम गुड लुक्स दिन्छ भिडियोको लागि। तपाईँले यहाँ गएर जुनै पनि ट्याक्स गर्न सक्नुहुन्छ। के छ तपाईँलाई भिडियो सम्बन्धी के राख्न चाहनुहुन्छ त, जस्तै मैले मेरो नाम राखिदिएँ यहाँ गएर। अनि पछि यहाँनिर फन्ट आउँछ, फन्टमा गएर कुन चाहिँ हेर्नुहोस्, यहाँ थुप्रै फन्टहरू छ, तपाईँलाई कुन चाहिँ मनपर्छ त, जुन चाहिँ मनपर्छ। जस्तै मैले यो चुज गरेँ, यसलाई बडा गर्नुहोस्, छोटा गर्नुहोस् होइन, कहाँ लगेर राख्नुहुन्छ। त्यसपछि यहाँ आएर इन एनिमेसनमा गएर तपाईँले यस्तो किसिमको स्टाइल दिन सक्नुहुन्छ। देख्नुहोस्, एकदम दामी छ गाइस, एकदम सहिलो पनि छ हामी जस्तोको लागि।
एन्ड यहाँ गएर ओके गर्ने, कलर चुज गर्नुहोस्। कलर तपाईँलाई कुन मनपर्छ, कुनै पनि कलर यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सेतै गरेँ अथवा रातो गरिदिन्छु, रातै राम्रो होइन। अब चाहिँ यसलाई कहाँ लिएर राख्ने त, अब यहाँ म साइडमा राखिदिएँ। अनि तपाईँले यसलाई देख्न सक्नुहुन्छ त्यसको स्टाइल अघि राम्रो राम्रो स्टाइल देख्छ। अनि चाहिँ अरू लगभग लगभग यहाँनिर भोइस छ, भोइसमा गएर स्टार्ट गर्नुभयो भने तपाईँले यो भिडियो सम्बन्धी केही छुटेको छ भने यहाँ गएर एड गर्न सक्नुहुन्छ। बोलेर तपाईँले बोलेको हो त्यहाँनिर गएर एड हुनेछ। कसरी बोलेको केही तपाईँलाई मन परेको छैन भने यहाँ गएर स्टार्ट गर्नुहोस् अनि स्टप गरिदिनुहोस्, अनि त्यो भिडियोमा गएर एड हुन्छ गाइस। अनि त्यस्तै गरेर अरू यहाँनिर थुप्रै छ, यहाँनिर सङहरू छ, सङ गएर आफ्नो ग्यालेरीको पनि सङ राख्न सक्नुहुन्छ र काइनमास्टरको आफ्नै सङ पनि यहाँ गएर यस्तै गरेर यहाँनिर प्लस लेखेको छ, प्लसमा गएर पनि तपाईँलाई एड गर्न भने क्लिक भयो भने त्यो यहाँनिर गएर सेभ हुनेछ। एन्ड गाइस यहाँ त्यस्तै त्यस्तै अरू थुप्रै थुप्रै चिजहरू यहाँनिर छ। अनि त्यस्तै गरेर यहाँ पनि यो बारेमा पछि भन्छु, अर्को भिडियोमा अवश्य भन्नेछु। एन्ड थुप्रै छ। अनि पछि यहाँनिर एउटा डिफ्रेन्ट, अब लास्टमा भिडियो कसरी सेभ गर्ने त भन्ने कुरा आउँछ। यहाँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा एउटा यहाँ लोगो छ, त्यसलाई तपाईँले क्लिक गर्नुहोस् एन्ड लास्टमा गएर एक्सपोर्ट गरिदिनुहोस्। एक्सपोर्ट गरेपछि यहाँनिर गएर तपाईँको साइज देखाउँछ HD 720 and दाहिनेतिर 30 एन्ड तलतिर 25 एन्ड तल HD 50। तपाईँलाई कुन चाहिँमा आफ्नो भिडियोलाई सेट गर्ने मन छ यहाँ गएर सेट गर्न सक्नुहुनेछ गाइस। एन्ड यहाँ गएर लास्टमा गएर एक्सपोर्ट गरिदिनुहोस् यसरी, एन्ड यहाँ एक्सपोर्ट हुन्छ। यस्तै आजको लागि यति नै भन्न चाहन्छु गाइस। एन्ड लास्टमा कस्तो लाग्यो भिडियोलाई थोरै टाइम दिएर हेरिदिनु होला र राम्रो लाग्यो भने of course like, comment and share, subscribe पक्कै पनि गरिदिनु होला भन्दै आजलाई यति नै गाइस। अर्को भिडियो लिएर अवश्य आउनेछु, नयाँ नयाँ ज्ञान पक्कै मसँग भएको बाँड्नेछु। And thank you so much for watching this video and keep love and support us. Thank you so much.